साथीहरू, स्वागत छ सबैलाई युट्युब च्यानल नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा नेपालको सेयर बजारमा रहेका टप 5 माइक्रो फाइनेन्स स्टक्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ, जसमा कम्पनीको market capitalisation, paid up capital, त्यसै गरी बुक भ्याल्यु, संस्थाहरूको प्रिभियस बुलको high price, LTP latest transaction price, EPS earning per share, P ratio र 52 हप्ताको हाई र लो प्राइस यावत सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूलाई स्टक सिलेक्सनमा सहज हुन्छ भन्ने अपेक्षा गरेका छौँ। ढिला नगरी अब लागौँ विषयवस्तुतर्फ नै। टप 5 माइक्रो फाइनेन्स स्टक्सहरूमध्ये पहिलो नम्बरमा रहेको छ सिबिबिएल अर्थात् छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेड। सिबिबिएलको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 29 अर्ब 71 करोड 51 लाख 54 हजार 730.1 र यसको पेडअप क्यापिटल रहेको छ 2 अर्ब 97 करोड 71 लाख 72 हजार 100। सिबिबिएलको बुक भ्यालु 249.15 रहेको छ। त्यसै गरी यसको गएको बुलको हाई प्राइस 2065.20 रहेको छ र यसको हालको एलटिपी लेटेस्ट ट्रान्ज्याक्सन प्राइस रहेको छ 998.1। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 33.62 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 30.12 रहेको छ र यसको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य अर्थात् 52 विक्स हाई र लो प्राइस क्रमशः 1110.3 र 808.8 रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ जेबिएलबी अर्थात् जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। जेबिएलबीको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 22 अर्ब 46 करोड 30 लाख 2,764.21 र यसको पेडअप क्यापिटल रहेको छ 1 अर्ब 34 करोड 75 लाख 10 हजार 663.72। जेबिएलबीको बुक भ्यालु एनपिआर 243.05 रहेको छ र यसको गएको बुलको हाई प्राइस रहेको छ 5516.90 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्ज्याक्सन प्राइस रहेको छ 1667। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 19.78 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 85.19 रहेको छ र यसको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 1853 र 1215 रहेको छ। यससँगै तेस्रो नम्बरमा रहेको छ फरवार्ड कम्युनिटी माइक्रोफाइनेन्स वित्तीय संस्था लिमिटेड। फरवार्डको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 15 अर्ब 54 करोड 95 लाख 9,371.08 र यसको पेडअप क्यापिटल रहेको छ 1 अर्ब 5 करोड 55 लाख 63 हजार 734.38। फरवार्डको बुक भ्यालु एनपिआर 288.96 रहेको छ। यसको गएको बुलको हाई प्राइस रहेको छ 3530 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 1473.1। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 30.45 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 50.02 रहेको छ र हाल फरवार्डको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 1703 र 988 रहेको छ। यसै गरी चौथो नम्बरमा रहेको छ एमएलबिएसएल अर्थात् महिला लघुवित्त वित्तीय संस्था लिमिटेड। एमएलबिएसएलको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 4 अर्ब 96 करोड 4 लाख 25 हजार र यसको पेड अप क्यापिटल रहेको छ 21 करोड 75 लाख 65 हजार 500। एमएलबिएसएलको बुक भ्यालु एनपिआर 223.70 रहेको छ। यसको गएको बुलको हाई प्राइस रहेको छ 5749 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 2280। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 41.59 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 54.82 रहेको छ र हाल एमएलबिएसएलको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 2280 र 1552 रहेको छ। अब लागौँ भिडियोको अन्तिम माइक्रो फाइनेन्स स्टक्सतर्फ। एनयुबिएल अर्थात् निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड। एनयुबिएलको मार्केट क्यापिटलाइजेसन बजार पुँजीकरण रहेको छ 20 अर्ब 71 करोड 37 लाख 92 हजार 417.50 र यसको पेड अप क्यापिटल रहेको छ 2 अर्ब 61 करोड 20 लाख 79 हजार 750। एनयुबिएलको बुक भ्यालु एनपिआर 198.61 रहेको छ र यसको गएको बुलको हाई प्राइस रहेको छ 1919 र यसको हालको एलटिपी लेटेस्ट ट्रान्जेक्सन प्राइस रहेको छ 793। त्यसै गरी यसको हालको इपिएस अर्निङ पर सेयर 19.39 रहेको छ। त्यसै गरी कम्पनीको पी रेसियो 41.26 रहेको छ र हाल एनयुबिएलको 52 हप्ताको अधिकतम र न्यूनतम मूल्य क्रमशः 881 र 555 रहेको छ। र साथीहरू, यो थियो आजको जानकारी। विषयवस्तु के कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हामीसँग जोडिन च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।